बालेनसँगको वार्ता सकारात्मक भएको रविको प्रतिक्रिया। चुनाव अघि नवीन समझदारीको लागि दबाब दिन राप्रपाले भोलि बिर्तामोडमा शक्ति प्रदर्शन गर्ने। कुरुक्षेत्रमा कृष्णको भूमिका सम्झाउने रवि लामिछानेका निर्णायक पहल। संसद पुनर्स्थापना एमालेको प्राथमिकता, शान्तिपूर्ण चुनाव भए सामना गर्ने। सन्दीप सम्मिलित राजशाही वारियर्सको बीपीएलमा विजयी सुरुवात। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले काठमाडौँ महानगरका मेयर बालेन शाहसँगको वार्ता सकारात्मक रहेको प्रतिक्रिया दिएका छन्। वार्ताबाट हँसिलो मुद्रामा निस्किएका रविले वार्ता सकारात्मक भएको संकेत गरेका हुन्। सञ्चारकर्मीहरूले गरेको प्रश्नमा उनले संक्षिप्त प्रतिक्रिया दिए। मेरो अनुहारले के भन्छ? ललितपुरको ज्वागलस्थित बालेन समूहका सहयोगी कुमार बेनको घरमा उनीहरूले वैकल्पिक शक्ति निर्माणको विषयमा छलफल गरेका हुन्। कुरुक्षेत्रको युद्ध मूलत सत्ता प्राप्तिको लडाईँ जस्तो देखिए पनि यसको अन्तर्यमा धर्म र अधर्म बीचको लडाईँ थियो, अर्थात् सत्य र असत्य बीचको निर्णायक सङ्घर्ष। कौरवहरूले बारम्बार अन्याय, छल र अत्याचार मार्फत पाण्डवहरूको अधिकार खोसे, द्रौपदीको अपमान गरे र समाजका नैतिक सीमाहरू भत्काउन थाले। यस्तो अवस्थामा युद्ध टार्नु खोज्नु स्वयं अधर्मलाई स्वीकार गर्नु सरह हुन्थ्यो। त्यसैले कुरुक्षेत्रको युद्ध अनिवार्य बन्यो। यस युद्धमा भगवान कृष्णले हतियार नउठाए पनि उनी सम्पूर्ण युद्धको केन्द्रमा रहे। उनी सेनापति होइनन्, तर युद्धको दिशा बदल्ने सामर्थ्य उनीसँग थियो। अर्जुन युद्धभूमिमा आफ्नै गुरु काका र दाजुभाइसँग लड्नुपर्ने पीडाले विचलित हुँदा कृष्णले सम्झाएका थिए। कृष्ण भन्थे, भावना होइन कर्तव्यलाई मार्गदर्शक बनाऊ। उनले भने, धर्म भावनाभन्दा माथि हुन्छ र फलको आसक्ति त्यागेर कर्म गर्नु नै साँचो मार्ग हो। यही उपदेशबाट श्रीमद् भागवत गीता जन्मिन्छ, जुन युद्धको समर्थन होइन, जीवनभरको नैतिक दिशानिर्देश हो। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन पक्षधरले 15औं महाधिवेशनको कार्यतालिका प्रथम दृष्टिमै अविश्वसनीय रहेको निष्कर्ष निकालेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा कार्यवाहक सभापतिलाई स्मरण पत्र बुझाउँदै अब विशेष महाधिवेशन सुनिश्चित गर्न माग गरे। तोकेको समयमा 15औं महाधिवेशन नभई स्वतः विशेष महाधिवेशन हुनुपर्ने उल्लेख छ भनेको छ। यसबीचमा पार्टीले तय गरेको 15औं महाधिवेशनको कार्यतालिका प्रथम दृष्टिमै अविश्वसनीय हुँदाहुँदै पनि केन्द्रीय कार्य समिति आफैले गर्न सक्छौ भनेपछि शङ्काको सुविधा सहित केही हप्ता हेरियो, पर्खियो। तर अब आएर पार्टीको लामो केन्द्रीय कार्य समिति बैठक तथा त्यसपछिका घटनाक्रमहरूले स्पष्ट पुष्टि गरिसकेका छन् कि विधान बमोजिम तोकिएको अवधिभित्र 15औं महाधिवेशन सम्पन्न गर्ने कुनै गम्भीर प्रयास वा नियत देखिएको पाइएन। नेपाली राष्ट्रिय क्रिकेट टोलीका लेग स्पिनर सन्दीप लामिछानेले 2 विकेट लिएको खेलमा Rajshahi Warriors Bangladesh Premier League बीपीएलमा विजय सुरुवात गरेको छ। शुक्रबार भएको लिगमा पहिलो खेलमा राजशाहीले सेलेट टाइम्समाथि 8 विकेटको शानदार जित हात पारेको हो। राजशाहीको जितमा सन्दीप लामिछानेले 2 विकेट लिए। सन्दीपले आफ्नो स्पेलमा 38 रन दिए। राजशाहीका कप्तान नजमुल होसेन शान्तो 101 र मुसिफर रहिम 51 रनमा अभिजित रहे। नजकुलले 60 बलमा 10 चौका र 5 छक्काका सहयोगमा 101 रन अभिजित पारे।